अब कतिजनाको श्रीमानभित्र हुन्छ, कमजोरी हुन्छ, तिमी त आज त त्यो जग्गा गएको थियौ होइन भने उसले भन्यो म गएको छुइनँ त्यहाँनिर, तपाईँले मेरो साथीलाई फोन गरेर हेर्नुहोस्, अफिसमा सोध्नुहोस्, काम गर्ने जग्गामा गएर सोध्नुहोस्, तपाईँले मैले गएकै छुइनँ, म अरू कुनै पुरुषसँग लागेको छुइनँ। एउटा स्त्रीले आफ्नो श्रीमानलाई विश्वास दिलाउनुको लागि नानीको टाउकोमा हात राखेर कसम पनि खान्छ, हेर्नुहोस् कसम, मैले नानी कसम म त गएको छुइनँ, म त्यस्तो खालको छुइनँ, तपाईँले मलाई किन त्यस्तो सोच्नुहुन्छ? मान्छेले आशा भन्छ नि, आशा भन्ने कुरा चाहिँ पोजिटिभ मात्रै आशा गर्दैन नि मान्छेले, नेगेटिभ पनि आशा गर्छ। अनि हामीले दिन प्रतिदिन मान्छेलाई नराम्रै नजरले मात्रै हेरिबस्यो भने चाहिँ एक दिन चाहिँ नदेखेको कुराको प्रमाण भएकै छैन त्यो घटना भएर जान्छ। किन भन्दाखेरि हामीले विश्वासै त्यस्तो बोक्यौँ नि त। अब आज पनि त्यही नजरले, भोलि पनि त्यही नजरले, पर्सि पनि त्यही नजरले हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यो आशा चाहिँ विश्वासमा परिणत भएर जान्छ। श्रीमानभित्र आफ्नो श्रीमतीलाई हेर्ने नजरियाको विश्वास, अब उसले त्यसरी हेर्छ, दिन रात त्यही कुरा सोच्छ, तिमी गयो होला, त्यहाँ गयो होला, यहाँ गयो होला, त्यो मान्छेसँग गयो होला, यता गयो होला, त राम्रै मान्छेसँग पनि उसले नराम्रो नजरले आशा गर्छ। अनि आशा गर्दाखेरि आजभन्दा भोलि भन्दा त्यसरी भन्दा भन्दा एउटा स्त्रीको मनभित्र के आउँछ भने ठिकै छ नि त हौ, पहिले जति मैले विश्वास गर्दा पनि मेरो श्रीमानले मलाई, मैले भन्दा पनि मेरो श्रीमानले मलाई विश्वास गरेन, अब उसले जस्तो सोच्यो म त्यस्तै गरिदिन्छु। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण, देखेकै छैन तर प्रमाण, तर हकिकतमा भएर जान्छ। तिमीले मलाई आँखा लगाएको होइन, नराम्रो सोचेको होइन, म गएँ। मान्छेले हाम्रो ब्रेनको जुन त्यो एउटा रफ्तार हुन्छ, एउटा आशा गर्ने एउटा रफ्तार हुन्छ, एउटा थट्स हुन्छ, एउटा सोच्ने क्षमता हुन्छ, त्यो क्षमता चाहिँ तपाईँको पृथ्वीको पल्लो छेउसम्म छेडेर जान सक्छ। मान्छेको दिमागको जुन क्षमता छ नि, पृथ्वीको पल्लो छेउसम्म नै छेडेर जान सक्छ। त्यति साह्रो सामर्थ्य हुन्छ आशामा। तपाईँको एउटा स्त्रीले आफ्नो श्रीमानलाई कुनै स्त्रीसँग एकपल्ट देख्यो, जो आफन्त हुनसक्छ, स्कुलको फ्रेन्ड हुनसक्छ होइन, जे पनि हुनसक्छ, बट त्यति बेला देखेको कुरा चाहिँ अब बारम्बार तँ त्यही केटीसँग गइस्, बिहा गरिसकेपछि रेस्पेक्ट गर्नेले पो तपाईँ त्यहाँ केटीसँग जानुभयो भनेर त अब तँ र म म भइहाल्छ। अन्त आज पनि त्यही कुरा, भोलि पनि त्यही कुरा। एउटा सोझो सादा श्रीमानको भित्री विचार मनोबलमा के हुन्छ, यसले मलाई कति चाहिँ नराम्रो नजरले हेरेको, कति चाहिँ विश्वास नगरेको भन्दा विश्वास नगरेको होइन, नराम्रो कुरामा चाहिँ पुरा विश्वास, राम्रो कुरामा विश्वास गर्नु छैन तर नराम्रै कुरामा मात्रै कुरो विश्वास गरे होइन, मान्छेले चाहिँ जोड लगाएर त्यही कुरामा विश्वास गर्यो भने नि त्यही भएर जान्छ।